नेप्से सूचक मंगलबार 3.56 अङ्कले घटेर 1289.28 बिन्दुमा अडिएको छ। बजार 0.285 ले घटेको हो। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.62 अङ्कले घटेर 274.86 अङ्कमा बन्द भएको छ। 171 कम्पनीको 22,52,546 किता सेयरहरूको 71,54,78,612 रुपैयाँको कारोबार भएको छ। 12वटा समूहको कारोबार भएकोमा 4वटा समूह माथि लागेका छन्, बाँकीमा भने ह्रास आएको छ। उत्पादनमूलक समूह सबैभन्दा बढी 41.02 अङ्कले वृद्धि भएको छ। त्यसैगरी 32.67 अङ्कले होटल, 2.49 अङ्कले विकास बैंक, 0.4 अङ्कले वित्त समूहमा वृद्धि भएको छ। मंगलबारको कारोबारमा 55.02 अङ्कले निर्जीवन बीमा, 25.95 अङ्कले जीवन बीमा, 2.87 अङ्कले वाणिज्य बैंक, 2.53 अङ्कले व्यापार, 5 अङ्कले अन्य, 12.4 अङ्कले लघुवित्त समूहको परिसूचक घटेको छ भने 0.02 अङ्कले म्युचुअल फन्डको परिसूचकमा पनि गिरावट आएको छ। कारोबार रकममा मंगलबार शिवम सिमेन्ट्सले अग्रता दिएको छ। यसको 12 करोड़ रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा प्रभु बैंक र नेपाल बैंक रहेका छन्। मंगलबार सबैभन्दा बढी तारागाउँ होटलका लगानीकर्ताहरूले कमाएका छन्। यसको भाउ 6.985 ले वृद्धि भएको छ भने कमाउनेमा दोस्रो र तेस्रो स्थानमा गुराँस लघुवित्त वित्तीय संस्था र कन्काई विकास बैंक परेका छन्। सबैभन्दा धेरै गुमाउनेमा जोशी हाइड्रोपावरका लगानीकर्ता छन्। यसको भाउ 6.385 ले गिरावट आएको छ।